अन्य जाति र समुदायको जस्तो अनुसूचित जातिहरूको आफ्नो चाडपर्व छैन। सांस्कृतिक रूपमा वैभवशाली अनुसूचित जातिहरू अरूकै उत्सवमा नाचिरहेको देख्दा सिक्किमे ठिटो शेखर सेवालाई नरमाइलो लागिरहन्थ्यो। आफ्नो जातिको हक अधिकारका लागि निरन्तर लामो समयदेखि लडिरहनुभएका युवा शेखर सेवालाई अनुसूचित जातिहरू अब अरूका चाडपर्व र उत्सवहरूमा मात्र कहिलेसम्म रमाउने भन्ने कुराले सधैँ चिन्तित बनाइरहन्थ्यो। आफ्नै चाडको निर्माणमा युवाहरू किन नजुट्ने, एक दिन उहाँले सोच्नुभयो। त्यही हुटहुटीका दौरान उहाँले भारतकै विभिन्न प्रान्तमा अनुसूचित जातिका नेता तथा अगुवाहरूसँग छलफल र संवाद गर्नुभयो। सिक्किमको युवा जमातसँग पनि बाक्लै अन्तर्क्रिया र छलफल चल्यो। अन्तत सिक्किमलाई केन्द्रमा राखेर संसारभरिका अनुसूचित जातिहरूलाई एक सूत्रमा बाँध्ने अभियानको अगुवाई शेखर सेवाबाट भयो। अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घ जस्तो जिम्मेवारी सङ्गठनमा लामो समय अध्यक्ष रही अनुभव सङ्गालिसक्नुभएका शेखरलाई यो अभियानको अगुवाईको लागि अनुसूचित जातिहरूबाटै जिम्मेवारी प्राप्त भयो। त्यो जिम्मेवारीलाई उहाँले सहस्र स्वीकार्नुभयो। सुरुमा उत्सवको नाम के जुराउने भन्ने विषयमा पनि लामै छलफल चल्यो। नेपालका फिल्म मेकर राजेश घतानी, पत्रकार पर्वत पोर्तेल, साहित्यकार केबी ठटाल र स्वर्गीय भूपेन लामिछानेको सल्लाह सुझावपछि दशक सांस्कृतिक महा-उत्सवको न्वारन भयो। नाम त जुरियो, तर उत्सवलाई कसरी मनाउने, आर्थिक स्रोत कसरी जुटाउने भन्ने बारेमा पनि लामै छलफल चल्यो। त्यही सिलसिलामा बर्मेक गेजिङ क्षेत्रका क्षेत्र विधायक तथा कृषि अनि बागवानी मन्त्री माननीय लोकनाथ नेपालसँग भेटवार्ता भयो। अनुसूचित जातिलाई सधैँ सहयोग गर्दै आउनुभएका माननीय मन्त्री नेपालले कार्यक्रम सफल बनाउन सबै प्रकारका सहयोग गर्ने वचन दिनुभयो। भारतको 22औं राज्य सिक्किमले त्यही वर्षदेखि अनुसूचित जातिहरूको आफ्नै पर्वको रूपमा शेखर सेवाले परिकल्पना गर्नुभयो दशक सांस्कृतिक महाउत्सव। 19 जनवरी 2023 का दिन उत्सवको शङ्खघोष गरियो। स्थान थियो पश्चिम सिक्किमको बर्मेक मार्तमको श्रीजङ्गा उच्च माध्यमिक विद्यालयको मैदान। सिक्किममा मूलत कामी, दमाई र सार्की समुदायको बसोबास छ। यो समुदायलाई सिक्किम सरकारले अनुसूचित जातिको रूपमा दर्जासँगै आरक्षणहरू पनि दिँदै आएको छ। अन्य प्रान्त र नेपालमा सामाजिक रूपमा हेपिएका, पछि पारिएका समुदायलाई दलित भनी संविधानमै उल्लेख गरिएको छ। तर सिक्किमेलीहरू भने दलितलाई अनुसूचित जाति भन्दछन्। विश्वभरिका कामी, दमाई र सार्की समुदायलाई एकै छातामा अटाउने र आफ्नो पहिचानका साथै कला, संस्कृति, साहित्य, सिप सबै प्रदर्शन गर्ने उद्देश्य राखिएको उत्सवमा सिक्किमका कुना कन्दराबाट आएका अनुसूचित जातिहरूका आफ्ना मौलिक बाजागाजा, हात हतियार, सिप, शिल्प प्रदर्शनीमा राखिएको थियो। नेपालका चर्चित गायक तथा नायक यश कुमारलाई सिक्किमका अनुसूचित जातिहरूले समाज रूपान्तरणमा विशिष्ट योगदान पुर्याएको भन्दै अभिनन्दन पनि गर्नुभयो। कृषि तथा बागवानी मन्त्री लोकनाथ नेपालले यश कुमारसँगै उद्घोषक तथा निर्माता राजेश घतानी र हाल कोशी प्रदेश कान्तिपुर पत्रिकाका ब्युरो प्रमुख पर्वत पोर्तेललाई विशिष्ट सम्मान प्रदान गर्नुभएको थियो। सिक्किमका युवा गायकहरू रवि गहतराज, नवीन गजमेर, शिशिर ठटाल, निकिता सेन्चुरी र एलबी बराइलीलाई सिक्किम प्रतिभा सम्मान प्रदान गरिएको थियो।
डुवर्सका विक्की परियारलाई पनि प्रतिभा सम्मानबाट सम्मान गरिएको थियो। सिक्किमको राजनीतिक इतिहासमा अनुसूचित जातिबाट पहिलो पटक सभामुख स्पिकर बन्नुभएका माननीय एलबी दासज्यू, सिक्किमकै इतिहासमा पहिलो पटक मन्त्री बन्नुभएका बिर्खमान रामुदामुज्यू, पश्चिम सिक्किमको देन्तामबाट पहिलो पटक विधायक बन्नुभएका डिबी ठटालज्यू, पश्चिम सिक्किमबाट पहिलो पटक स्वास्थ्य मन्त्री बन्नुभएका अर्जुन कुमार घतानीज्यू, साहित्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका केबी ठटालज्यू, खेल क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकी सरस्वती रसाइलीज्यू, अग्रज सुनचाँदी व्यवसायी बीबी शङ्करज्यू लगायत सबैलाई माननीय मन्त्री लोकनाथ नेपालद्वारा अभिनन्दन गरिएको थियो। महाउत्सवलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कृषि अनि बागवानी माननीय मन्त्री लोकनाथ नेपालज्यूलाई दशक सांस्कृतिक महोत्सव मूल समारोह समितिद्वारा सम्मान तथा अभिनन्दन गरिएको थियो। उक्त महोत्सवमा नेपालका लोकप्रिय गायक यश कुमार लगायत अनुसूचित जातिका कलाकारहरूको प्रस्तुतिमा बर्मेक उच्च माविको मैदान रातभरि झुमेको थियो। यो वर्ष पुनः दोस्रो महाउत्सव भइरहेको छ। सिक्किमको राजधानी गान्तोकको सरमसा गार्डनमा भव्य रूपमा आयोजना हुँदै गरेको महाउत्सवको नाम भने फेरिएको छ। यो वर्षदेखि अनुसूचित जाति संस्कृति संरक्षण महाउत्सव नामाकरण गरिएको छ। यो महाउत्सवलाई अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घले आयोजना गरेको छ। अघिल्लो वर्ष महाउत्सवको चर्चा सुन्नुभएका अनुसूचित जातिको सधैँ हक हित चाहनुहुने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूको प्रमुख आतिथ्यतामा महाउत्सव भइरहेको छ। भव्य रूपमा सम्पन्न भइरहेको यो महाउत्सव सम्माननीय मुख्यमन्त्रीज्यूको साथ सहयोग बिना सम्भव नै थिएन। सम्माननीय मुख्यमन्त्रीज्यूको यो साथ सहयोग र सद्भावप्रति हामी सिक्किमे अनुसूचित जातिहरू औधी खुसी छौँ र सम्माननीय मुख्यमन्त्रीज्यूप्रति हृदयबाट आभार प्रकट गर्दछौँ।
अत्यन्तै व्यस्तताको बावजुद पनि यो हाम्रो कार्यक्रममा सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट र सम्पूर्ण अनुसूचित जातिको तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु।
शेखर सेवाको एउटा सपना छ कि यो महोत्सव सिक्किममा मात्र सीमित नरहोस्, विश्वका कुना कन्दरामा पनि मनाउन सुरु गरियोस्।
अनि यो महोत्सवलाई यहाँसम्म ल्याउनको निम्ति हजारौँको हातहरू रहेको छ, हजारौँको साथहरू रहेको छ र यसमा म नाम लिन सक्दिनँ र जतिले पनि यसमा यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति साथ अनि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो हृदयबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।